दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत आयो भर्खरै निकै खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आउँदो निर्वाचनमा लड्न पाउने जिक्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक बस्दै संगठन सुदृढीकरणदेखि किर्तिपुर समिति विघटनसम्म छलफल हुने। मेराजलाई जेनजी प्रतिनिधिकै प्रश्न, भदौ 23 गते सडकमा आउनु भएन, अहिले किन रोइला गर्नुभएको छ? ठेकदार कम्पनीको लापरवाहीका कारणले पुल निर्माणमा ढिलाइ। वैकल्पिक शक्ति निर्माणको होमवर्कमा 12 दलसँग छलफलमा छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। कुन कुन दलसँग गर्दैछ त सहकार्य? बेरोजगार युवालाई भत्ता दिने मधेस सरकारको तयारी। अघिल्लो सरकारले शिक्षक महासंघसँग गरेको सहमति नयाँ शिक्षा मन्त्रीले गरे कार्यान्वयन। बागमती मन्त्री परिषदको निर्णय, यातायात सुधार समिति गठन। रासपाको सचिवालय बैठकले गर्यो यी 5 निर्णय। राहतका नाममा कार्यकर्तालाई रु 71 करोड बाँड्ने तयारीमा विवादित मुख्यमन्त्री यादव। आत्मदहको प्रयास गरेका झापाका पुरुषको उपचारको क्रममा मृत्यु। सर्लाहीमा लगाइएको थियो आगो। प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराउने आज अन्तिम दिन। निर्वाचन आयोगमा दल दर्ता गराउन आज अन्तिम दिन। कसले गराउँदैछन् त? प्रधानमन्त्री सुशीला कार्की विरुद्ध माइतीघर हाइटमा गम्भीर छलफल हुँदै प्रधानमन्त्रीले हटाउने तयारी भएकै हो त? क्रेडिट रेटिङ राम्रै आएपछि नेपाललाई तोकिएको समयमा विकसित मुलुक स्तर उन्नतिमा लैजाने। प्रतिनिधि सभा निर्वाचनका लागि आज दल दर्ता गराउने अन्तिम दिन। देशभरिका सरकारी अड्डामा बिचौलियाहरूको राज। टुङ्गिएन महाधिवेशन विवाद, गुटगत भेला जारी। महिला हिंसा अनेक रूप, अधिकांश अपराध नजिकै नातेदारबाट रोक्ने के गर्ने त? शिक्षा मन्त्री पुनले स्थानीय तहलाई भने विद्यालय कर्मचारी र बाल शिक्षकलाई तलब खुवाउनुहोस्। नयाँ दलहरू मिल्दै कुलमान घिसिङ रासपासँग मिलेर जाने तयारीमा। कुलमान घिसिङ मन्त्रीमै रहेर चुनाव लड्दैछन् कि राजीनामा दिएर, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भनेर रवि लामिछानेका समर्थकले चासो राख्न थालेको बेला रवि लामिछाने निर्वाचन लड्ने गरी अगाडि आउने जिकिर गरिएको छ। रवि लामिछानेको मुद्दाको भोलिको लागि पेशी तोकिएकोमा रवि लामिछाने छुट्ने सम्भावना प्रबल रहेको जनाइएको छ भने रवि लामिछाने नछुटे पनि निर्वाचन लड्न पाउने गरी अन्य मुद्दाहरू खारेज गर्ने तयारी भएको जिकिर गरिएको छ। रवि लामिछाने निर्वाचन लड्न नपाए ठूलो आन्दोलन हुन सक्ने चेतावनी रासपाका नेताहरूले दिइराखेको बेला यस्तो खबर बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहनु भएको छ। त्यस्तै फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गर्न होमवर्क थालिएको छ। रासपाले नयाँ र वैकल्पिक राजनीतिक शक्तिसँग एकता र सहकार्यको लागि उच्च प्राथमिकता राख्दै सोही अनुसार छलफल थालेको छ। रासपाका महामन्त्री करविन्द्र बुर्लाकोटीले कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी, विवेकशील साझा पार्टीसहित आयोगमा दर्ता भएका 12 दलसँग घनीभूत छलफल भइरहेको बताएका छन्। त्यस्तै जेनजीको विभिन्न समूहसँग पनि वैकल्पिक शक्ति निर्वाचनका लागि छलफल चलिरहेको जानकारी दिँदै छिट्टै निकास निस्कने विश्वास व्यक्त गरेका छन्। रासपाको मंगलबार बसेको सचिवालय बैठकमा राजनीतिक संवाद समितिका संयोजक समेत रहेका उपसभापति डाक्टर सोडी वाग्लेले यस सम्बन्धमा हालसम्म भएका प्रगति विवरण पेश गरेका थिए। वाग्लेले पेश गरेको प्रस्तावको आधारमा सचिवालयले आवश्यक सहजीकरण गर्ने निर्णय गरेको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। जेनजी विद्रोहमा नैतिक समर्थन गर्ने बाहेक सबै प्रतिगामी शक्तिलाई निर्वाचनबाट परास्त गर्ने गरी पार्टीले सबै वैकल्पिक शक्तिसँग एकता र सहकार्य गर्ने निर्णय गरेको छ। उनले भने यस विषयमा राजनीतिक संवाद समितिले निर्वाचन आयोगमा दल दर्ता नयाँ दलसँग छलफल जारी राखेको छ। सबै पक्षसँग छलफल गरेर पुसको पहिलो हप्तासम्म निर्णयमा पुग्ने गरी अगाडि बढाएको उनको भनाइरहेको छ। बुर्लाकोटीले चुनावी गठबन्धन वा सहकार्य गरेर जाने विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, समूह जेनजी अभियन्ता सुजन गुरुङ समूहसँग सकारात्मक छलफल भएको छ। यस्तै कुलमान घिसिङ संरक्षक रहेको पार्टीसँग पनि संवाद सकारात्मक ढंगले अगाडि बढेको उनको भनाइ रहेको छ। यस्तै उज्यालो नेपाल पार्टीका प्रवक्ता राजु थापाले पनि रासपासँग तालमेल र सहकार्यको लागि विभिन्न चरणमा छलफल भएको पुष्टि गरेका छन्। हामी रासपासँग छलफलमा छौँ, एकता वा तालमेल गरेर जानेबारे सकारात्मक ढंगले कुरा अगाडि बढेको छ। उनले बुधबार हामीसँग भने उनले अन्य पार्टी वा समूहसँग समेत तालमेल वा एकताबारे छलफल चलिरहेको समेत बताएका छन्। त्यस्तै गरिखान देउका संयोजक मिराज ढुङ्गानालाई जेनजी प्रतिनिधिले नै प्रश्न गरेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग अगाडि सारेका उनले आउँदो फागुन 21 गते हुने निर्वाचनमा आफू सहभागी नहुने बताउँदै आएका छन्। अन्य जेनजी समूहले लोकतान्त्रिक व्यवस्था र संविधान अनुसार नै आगामी चुनावमा भाग हुनुपर्ने माग उठाउँदै गर्दा ढुङ्गानाको समूहले भने फरक कित्तामा उभिएको छ। उनको समूहका को को छन् भन्ने प्रश्न छैन। पछिल्लो 2 दिन यता उनी आफ्ना माग बुझाउने बताउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न भन्दै सिंहदरबार धाउँदै आएका छन्। सोमबार उनले सिंहदरबार बाहिर आफ्ना पर्चाहरू टाँसेर फर्किएका थिए। मंगलबार पनि उनी सिंहदरबार बाहिरसम्म पुगे। त्यहाँबाट प्रहरीले धकेलेर अनामनगर धोबी खोला पुर्याएको थियो। अहिले यसरी सडकमा आएका ढुङ्गानालाई जेनजी प्रतिनिधिले नै प्रश्न उठाउन थालेका छन्। कोशी प्रदेशका जेनजी संयोजक उपार्जन चामलिङले आफू राजनीतिक रूपमा मिराज ढुङ्गानाको समूहसँग मिल्न नसक्ने बताएका छन्। उनले मंगलबार राति फेसबुकमा लेख्दै उक्त कुरा बताएका हुन्। यस्तै उनको समूहमाथि गरिएको धरपकडकै पनि विरोध गरेका छन्। मिराजजीहरूसँग राजनीतिक रूपमा कति पनि सहमत हुन सकिन्न, यद्यपि आज उहाँको समूहमाथि गरिएको धरपकडको पनि समर्थन गर्न सकिन्न। यो लोकतन्त्रको लागि खासै शोभा दिने विषय होइन। सडकमा सबै सडक सबैको हो, लोकतन्त्र मान्नेको पनि नमान्नेको पनि उनले लेखेका छन्। सँगसँगै उनले भदौ 23 गते सडकमा नउत्रिएर अहिले किन केका लागि र कसका लागि प्रदर्शन गरिरहेको भनेर प्रश्न गरेका छन्। तर अचम्म लागेको विषय चाहिँ हिजो आउनु पर्ने बेलामा सडकमा नआउनु भएका ढुङ्गानाजी आज किन कसका लागि लडिरहनु भएको छ, कोसँग आइरहनु भएको छ? अरूसँग जवाबदेहिता खोज्दा गर्दा आफूमाथिको प्रश्नबारे पनि ख्याल गर्नुपर्छ कि साथी हो? जवाब छ कि प्रश्न मात्रै मित्र मिराजजी, उनले प्रश्न गरेका छन्। मिराज ढुङ्गानाले उनले जस्तै नेपाल जेनजी फ्रन्टका संगठन समिति सदस्य युजन राजभण्डारीले पनि प्रश्न गरेका छन्। उनले फेसबुक मार्फत भदौ 22 गते जेनजी आन्दोलनबारे छलफल गरेको सन्दर्भमा लेखेका छन्। उनका अनुसार भीमसेन गोलमा आन्दोलन गर्ने विषयमा विभिन्न एजेन्डाहरूबारेमा छलफल भएको थियो। त्यहाँ युजन आदित्य कर्ण, अमित खनाल, मिराज ढुङ्गाना लगायत सहभागी रहेका थिए। उक्त छलफलमा युवाहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानवादलाई नै आत्मसात गरी सुशासन, भ्रष्टाचार निवारण र सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा लगायतका तीनवटा माग अगाडि सार्ने छलफल भएको राज भण्डारीले बताएका छन्। तर त्यस मिटिङमा मिराजले भने आफ्ना माग फरक रहेको र भदौ 23 गते हुने आन्दोलनमा सहभागी नहुने बताउँदै निस्किएको युजनले उल्लेख गरेका छन्। त्यहाँ उपस्थित हुनुभएका मिराज ढुङ्गानाजीले यी मुद्दा उनको व्यक्तिगत एजेन्डासँग मेल नखाने भन्दै असहमति जनाएर आफूले फरक उद्देश्य राखेर छुट्टै समूहबाट आन्दोलन गर्ने बताए। त्यतिबेला उनले भदौ 23 गते अर्थात् सेप्टेम्बर 8 को बिहान 9 देखि 11 बजेसम्म आन्दोलनमा नआउने घोषणा गरेर निस्किए। भोलिको आन्दोलनमा उनी आएनन् पनि युजनले लेखेका छन्। उनका अनुसार मिराजले बरु भदौ 23 गते साँझ 6 बजेतिर छिट्टै आन्दोलन गर्ने बताएर निस्केका थिए। त्यसपछि त्यही साँझ भक्तपुर स्थित दुर्गा प्रसाईको घरमा पुगेर खिचिएको तस्बिर सार्वजनिक भएको थियो। त्यो पछि मिराजले एक टिकटक मार्फत भिडियो मार्फत आफू दुर्गा प्रसाईसँग बोलाउन नभई नआउन भनेर अनुरोध गर्न गएको बताएका थिए। भदौ 23 गते नआएको भन्दै अहिले कसरी प्रत्यक्ष निर्वाचित कार्यकारी माग असली एजेन्डा हो भनेर प्रश्न उठाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको हिजो बसेको सचिवालयको बैठकले पार्टी संगठन सुदृढीकरण, आन्तरिक पदपूर्ति र आगामी राजनीतिक रणनीतिलाई केन्द्रमा राख्दै 5 महत्त्वपूर्ण निर्णय गरेको छ। बैठकको विभिन्न राजनीतिक दल, समूह तथा व्यक्तिहरूसँग भइरहेको संवाद प्रक्रियाको प्रगतिबारे उच्च संवाद समितिबाट विस्तृत ब्रिफिङ प्रस्तुत गरिएको थियो। केन्द्रीय समितिको मङ्सिर 3 गतेको बैठकको निर्देशन अनुसार सम्भावित राजनीतिक ध्रुवीकरण र सहकार्यलाई ठोस नतिजातर्फ अगाडि बढाउन सचिवालयले आवश्यक संयमन र सहजीकरण गर्ने निर्णय गरेको छ। सुशासन र द्रुत विकासप्रति प्रतिबद्ध वैकल्पिक शक्ति भएका सबैलाई मुलुकमा अर्थ राजनीतिक आमूल परिवर्तनका लागि एक स्थानमा उभिन आग्रह गर्ने निर्णय पनि बैठकले गरेको छ। पार्टीका 3 केन्द्रीय निकाय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको रहेको रिक्त पदपूर्तिका लागि गोप्य व्यक्तिको नाम सिफारिस गर्ने केन्द्रीय समितिका सदस्यहरूलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। प्रदेश इन्चार्जको जिम्मेवारी सम्हाल्दै आएका सचिवालय सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दै उनीहरूलाई आगामी निर्वाचनमा केन्द्रित भूमिका परिचालन गर्ने र प्रदेश इन्चार्जको जिम्मेवारी अब केन्द्रीय सदस्यलाई तोक्ने निर्णय भएको छ। संगठन विस्तारका लागि सबै स्थानीय तह र र्यापिड एक्सन टिम गठन गर्ने र त्यसका लागि प्रदेश जिल्ला संगठनलाई आवश्यक निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदनका आधारमा पार्टी विधानको धारा 70 अनुसार किर्तिपुर नगर समिति विघटन गर्ने निर्णय गरिएको छ। त्यस्तै नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको अन्तिम तयारीको चरणमा रहेको जनाएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको 11औं राष्ट्रिय महाधिवेशनको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले यसबारेमा जानकारी दिएका छन्। उनले बैठकमा महाधिवेशनको तयारीका लागि बनेको 12वटा समितिहरूको आफ्नो क्षेत्र अधिकारभित्र गरिएको काम र गर्न बाँकी कामका बारेमा जानकारी गराएको छ। पार्टीले महाधिवेशनमा प्रस्तुत गर्न लागेको लोगोको बारेमा पनि छलफल भएको र अन्तिम रूप दिने तयारी भइरहेको गौतमले बताएका छन्। पार्टीको महाधिवेशनको मुख्य नारा निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्प, समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य रहेको उनले जानकारी दिएका छन्। संवैधानिक हिसाबले अद्यावधिक गर्नका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको र यो नियमित काम भएको उनले स्पष्ट पारे। नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा रहेको र संवैधानिक सहपरीक्षणको लागि निवेदन दिइसकेको पनि गौतमले बताएका छन्। उनले सरकार शान्ति सुरक्षामा संवेदनशील रहेको भन्दै निर्वाचनमा जानका लागि शान्ति सुरक्षाको वातावरण बनाउन जरुरी रहेको बताएका छन्। नेताहरू कार्यक्रममा जाँदा देखिएको अराजकताले सरकार निर्वाचनमा जानका लागि शान्ति सुरक्षाको वातावरण बनाउन संवेदनशील छैन भन्ने देखिएको उनको भनाइ रहेको छ।
त्यस्तै उता मधेस प्रदेशको सरकारले खडेरी र डुबानका कारणले धानबालीमा क्षति बेहोरेका किसान तथा रोजगार अभावमा रहेका युवाहरूका लागि महत्त्वपूर्ण राहत प्याकेज घोषणा गरेको छ। प्रदेश सरकारका अनुसार प्रभावित किसानहरूलाई प्रति कट्ठा 1500 रुपियाँ राहत र स्नातक उत्तीर्ण बेरोजगार युवाहरूलाई मासिक 2000 रुपियाँ भत्ता उपलब्ध गराउने जनाएको छ। मुख्यमन्त्री सरोज कुमार यादवले बुधबार आयोजित पत्रकार सम्मेलनमा दुई योजना बारेमा घोषणा गर्दै कृषि तथा युवा क्षेत्रमा प्रत्यक्ष पहिचानको आधारमा राहत वितरण प्रक्रिया अगाडि बढाएको जानकारी दिएका छन्। कृषि मन्त्रालयबाट सङ्कलित तथ्याङ्कका आधारमा किसान राहत योजनामा मात्र करिब 36 करोड रुपियाँ खर्च हुने अनुमान प्रस्तुत गरिएको छ। यस वर्ष लामो खडेरीले थला परेका मधेसका किसानहरू असोजमा आएको अविरल वर्षाले फेरि डुबानमा परेका थिए। दुवै प्रकोपका कारणले ठूलो मात्रामा धानबारीको नष्ट भएपछि प्रदेश सरकारले सुक्खाग्रस्त घोषणा गर्दै राहत प्रक्रियालाई प्राथमिकतामा ल्याएको थियो। मुख्यमन्त्री यादवका अनुसार 18 देखि 35 वर्ष उमेर समूहमा पर्ने स्नातक तह उत्तीर्ण गरी कुनै पनि रोजगारीमा संलग्न नभएका युवाहरूलाई प्रदेश सरकारले प्रति महिना 2000 रुपियाँ भत्ता उपलब्ध गराउने तयारी गरेको छ। युवा नीति अनुसार पहिचान भएका बेरोजगार युवालाई जीवन निर्वाह भत्ताको रूपमा भुक्तानी दिने काम अगाडि बढाइएको छ। यादवले भने प्रदेश सरकारले उपलब्ध गराएको तथ्याङ्क अनुसार यस वर्ष उमेर समूहका करिब 1,48,000 बेरोजगार युवा मध्य प्रदेशमा रहेका छन्। योजनाको संरचना तथा स्रोत परिचालनबारे अन्तिम तयारी भइरहेको बताइएको छ। यता मुख्यमन्त्री यादवलाई सर्वोच्च अदालतले नीतिगत र दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको अवस्थामा उनले अदालतको आदेशको विपरीत धमाधम विभिन्न निर्णयहरू गर्दै आएको अवस्था देखिएको छ। सर्वोच्च अदालतमा मंसिर 11 गते मुद्दा फैसला हुने सम्भावना छ, तर निर्णय आउन 2-3 दिन बाँकी छँदै विवादास्पद कदम चालिएको प्रति विपक्षी दलहरूले आपत्ति जनाएका छन्। यसअघि पनि अदालतले आदेश दिएको विपरीत बिना विभागीय मन्त्रीहरूलाई विभागीय मन्त्रीहरूको कामकाज सोमबारबाट बाँडफाँड गरेको प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले साथ दिएको भन्दै विपक्षी दलहरूले अदालतको आदेशको अपहेलना गरेको आरोप लगाएका छन्। त्यस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन माग गरेका महाधिवेशन प्रतिनिधिहरू आज काठमाडौँमा भेला हुँदैछन्। राष्ट्रिय सभागृहमा आज दिउँसो 1 बजे विशेष महाधिवेशनको सन्दर्भमा केन्द्रित रहेर भेला हुन लागेको छ। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन योजना गर्न माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कारण खुलाएर हस्ताक्षर बुझाएका थिए। विधानको धारा 17 को 2 अनुसार उनीहरूले विशेष महाधिवेशन माग गरेका थिए, तर अहिलेसम्म पनि हस्ताक्षर शनाखत लगायतका केही प्रक्रिया अगाडि नबढेको र नियमित महाधिवेशन कार्यतालिका पनि नआएको परिस्थिति छ। फागुन 21 को प्रतिनिधि सभा चुनाव अगाडि महाधिवेशन गर्ने कि नगर्नेमै नेताहरू विभाजित बनेका छन्। यस्तो अवस्थामा विशेष महाधिवेशन अझै सान्दर्भिक रहेको भन्दै महाधिवेशन प्रतिनिधिले भेला गरी केन्द्रीय समितिलाई दबाब दिन लागेका हुन्। महाधिवेशनबारे निर्णय लिन भोलि दिउँसो सानेपामा केन्द्रीय समितिको बैठक बस्न थालेको छ। विशेष महाधिवेशन माग गरेकाहरूको भेलाले पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले बोल्ने कार्यक्रम नरहेको नेताहरूले जनाएका छन्। विशेष महाधिवेशन पक्षधर भेलामा अहिलेसम्म केन्द्रीय सदस्यहरूले धारणा राखेका छैनन्। विशेष महाधिवेशन माग गर्न हस्ताक्षर संकलन अभियान सक्रिय नेता बलदेव तिमिल्सिनाले हामीसँग दिएको जानकारी अनुसार आज विशेष महाधिवेशनको माग गरेका मध्ये केही नेताहरू, कांग्रेसका केही नेताहरू र राजनीतिक विश्लेषकहरू पनि बोल्ने कार्यक्रम रहेको छ।